नेपालको ओलम्पिकको यात्रा हेर्दाखेरि त्यति सम्झन लायक छैन। नेपाली टोलीहरूले नेपालको खेलकुद क्षेत्रबाट ओलम्पिकमा सहभागिता जनाउँछन् र त्यो सहभागिता सहभागितामा नै सीमित हुन्छ। अहिले 2024मा आइसकेपछि नेपालको ओलम्पिक इतिहासकै पहिलो पदक जित्न सफल भए कविराज नेगी र यो ओलम्पिकको यो पदक जिताउन सफल भइन् पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन। यही सफलताको शिखरमा चुम्न सफल प्रशिक्षक कविराज नेगीसँग आज हामी स्पोर्ट्स विकमा कुराकानी गर्नेछौँ। नमस्कार, म भूपेश उपाध्याय। आजको स्पोर्ट्स विकमा एक सफल प्रशिक्षकसँग कुराकानी गर्नेछौँ। म स्वागत छ यहाँलाई।
हस्, नमस्ते, हस्, धन्यवाद।
यति लामो समयपछिको पर्खाइ 2004देखि सुरुवात हुँदै गयो। तेक्वान्दोको इतिहास पनि लामो छ र नेपालको ओलम्पिकको इतिहास पनि धेरै लामो छ। त्यो सङ्घर्षको सुरुवात दिन म सम्झन चाहेँ तपाईँ।
सङ्घर्ष त अब यो तपाईँको अब हरेक क्षेत्रमा सङ्घर्ष, नेपाल भन्नु साथै हरेकमा चाहिँ च्यालेन्ज हुन्छ र सङ्घर्ष हुने जरुरी भइहाल्ने देखिएको छ। र त्यसमा अब टाइकोन्डो एसोसिएसनले जुन चाहिँ अब जुन वर्ल्ड टेक्वान्डोले सुरुवात गर्यो 2006मा, वर्ल्ड टेक्वान्डो तपाईँको चाहिँ International Olympic Committee, International Paralympic कमिटीमा एफिलिएट भएको संस्थाले अब सुरु गरेपछि उसले 2009मा वर्ल्ड च्याम्पियनसिप गराउनु भयो। अनि त्यो वर्ल्ड च्याम्पियनसिप गराएपछि जब चाहिँ नेपालमा चाहिँ 2013मा चाहिँ अब यादव गुरुदेखि चाहिँ एउटा सुरुवात चाहिँ खेलाडीको रूपमा सुरु गर्नुभयो र ताइक्वान्डो एसोसिएसनले चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउँदै लगेर इन्टरनेसनल च्याम्पियनसिपदेखि हरेकमा चाहिँ साथ दिएपछि र अहिले आएर चाहिँ 2000 अब 15मा म जुन चाहिँ त्यहाँ चाहिँ अब जिम्मेवारी पाएपछि चाहिँ अब हामीले अब ल्यायो। 2020मा चाहिँ पेरिस पारा ओलम्पिक खेल्न पायो, त्यहाँ सहभागी हुन पायो र 2024को पेरिस पारा ओलम्पिकमा गयो र त्यहाँ जुन रिजल्ट ल्यायो त्यो रिजल्ट ल्याउनु एउटा ठाउँमा छ र त्यसमा एउटा चाहिँ पदक ल्याउनु फरक छ। त्यसमा त्यो गर्नलाई चाहिँ धेरै सङ्घर्षहरू गरेको छ र खेलाडी पलेसा गोवर्धनले अब अहिले जुन मेडल ल्याएको छ त्यो हाम्रो पलेसा गोवर्धनले उहाँले चाहिँ गर्नुभएको मेहनत, दुःख, कष्ट धेरै छ। त्यसमा सङ्घर्ष गर्ने फेरि हाम्रो उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ, जुन चाहिँ उहाँको बुवाले चाहिँ ल्याउने पुऱ्याउने गर्ने एकदमै धेरै गर्नुभएको थियो।
धेरै सहयोग छ।
एक टाइममा म अझै सम्झिन्छु 2018मा होला वर्ल्ड च्याम्पियनसिप जाँदा पलेसा चाहिँ स्कुलमा पढ्थ्यो, डिएबीमा स्कुलमा पढ्थ्यो। स्कुलमा जाँदाखेरि बिहान उसको चाहिँ 8 बजी स्कुल लाग्थ्यो, हामीले 6 बजे ट्रेनिङ गर्थ्यौँ हामीले। अनि 6 बजीदेखि 8 बजीसम्म ट्रेनिङ गरेँ। त्यतैबाट उसले चाहिँ उसको मम्मी ड्याडीले ल्याउँथ्यो अनि त्यहीँ खुवाउँथ्यो, कपाल कोरिदिन्थ्यो। त्यति मिहिनेत गरेर चाहिँ उहाँ चाहिँ ताइक्वान्डो सङ्घमै जुन चाहिँ त्यहाँ ट्रेनिङ गर्ने ठाउँमै त्यसरी चाहिँ खुवाउने, लाने, पुऱ्याउने गर्नुहुन्थ्यो। त्यो टाइममा उहाँको मम्मी ड्याडीले त्यति मिहिनेत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। त्यो साथसाथै अब ताइक्वान्डो एसोसिएसनले एउटा चाहिँ कार्यक्रम बनाएको छ, जुन चाहिँ अब तपाईँको 2022मा चाहिँ 2020मा चाहिँ जुन पेरिस के अरे टोकियो 2020 पारा ओलम्पिकमा चाहिँ अब त्यहाँ ताइक्वान्डो राखेपछि ताइक्वान्डो फर्स्ट टाइम राखेको क्या टोकियोमा चाहिँ, त्यो राखेपछि चाहिँ ताइक्वान्डो सङ्घले चाहिँ अब चाहिँ मेडल देख्यो। अब पारामा चाहिँ अब नयाँ खेल हुन्छ नि, जुन 1988मा चाहिँ जुन त्यो नेपाली टेक्वान्डो चाहिँ 1988मा विधान लामाले जुन चाहिँ लिएर आएको थियो नि त, त्यो ढोका खोलेको थियो। अनि त्यो अनुसारले चाहिँ अब ताइक्वान्डो फेरि चाहिँ अब ओलम्पिकमा के अरे छनौट भएर गएको थियो, जुन सङ्गिना वैद्य, दिपु विष्ट, त्यो अनुसारले फेरि चाहिँ एउटा सपना देख्यो ताइक्वान्डो एसोसिएसनले अब आउने चाहिँ अब Olympic, para Olympic, summer Olympic, winter ओलम्पिकमा एउटा अब पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर चाहिँ ताइक्वान्डो एसोसिएसनले एउटा सङ्कल्प लियो। त्यो अनुसारले चाहिँ खेलाडीहरू चाहिँ अब प्रेसिडेन्टको लागि मलाई जिम्मा दिनुभयो। अनि तपाईँको 2020को लागि चाहिँ भिजन बनाएपछि चाहिँ तपाईँको यति ट्रेनिङ, यति इन्टरनेसनल कम्पिटिसनहरूमा चाहिँ पार्टिसिपेट गराउने, एक्सपोजर गराउने, ट्रेनिङ गराउने। त्यो टाइममा हामी 2013मा पलेसा जुन त्यो बेलामा 13 वर्षको उमेर थियो हुनुहुन्थ्यो, 13 वर्षको उमेरमा उहाँ चाहिँ हामी कोरियामा चाहिँ त्यहाँ चाहिँ एक महिना ट्रेनिङ, क्लोज क्याम्प ट्रेनिङ गरेर त्यहाँबाट एसियन च्याम्पियनसिप भएको थियो। त्यस्तै त्यस ट्रेनिङहरू टोकियो 2020 जानुभन्दा अगाडि हामी जापानमै हामी चाहिँ क्लोज क्याम्प गराएको थियो ट्रेनिङ। त्यहाँ चाहिँ ट्रेनिङ गराएर अनि टोकियो 2020मा नि अब तपाईँको अमेरिका र सर्बियाले जित्यो त्यो टाइममा, र त्योमा हामीले मेडलको झन् आशा देख्यो। र अहिले पछिल्लो समयमा चाहिँ अब जुन म चाहिँ एउटा पर्दा पछाडिको मान्छे भन्छ क्या, अब सङ्घर्ष त अब सबै मिलेको छ नि, ताइक्वान्डो सङ्घको एउटा टिम मिलाएको छ, सबै परिवार मिलाएको छ। त्यो गरेर चाहिँ अब मैले चाहिँ एउटा आफ्नो अवसर र जिम्मेवारी पुरा गरे हो। र अहिले आएर चाहिँ अब सङ्घर्ष चाहिँ कति गर्नुपर्दो रहेछ भने चाहिँ अब त्यो चाहिँ खेलाडीको मेडलले देखाउँछ क्या, मेडलले। अब खेलाडीको मेडल, खेलाडीको चाहिँ प्यारेन्ट्सले कि टाइकोन्डो सङ्घले कति मिहिनेत गरेको छ भने त्यहाँ देखाउँछ कि रिजल्ट आएपछि।
जबसम्म मेडल आएन तबसम्म खेलाडीको मेहनत र प्रशिक्षकको मेहनत बाहिर देखिँदैन।
हजुर हजुर
अब अर्को कुरा सोध्न चाहे तपाईँलाई, जब पहिलोचोटि तपाईँले त्यो पदक जितिसकेपछि तपाईँको सेलिब्रेसन हेरिरहेको थिएँ कि मैले, एकदमै सम्झन लायक थियो त्यो, तपाईँको खुसी देखिन्थ्यो, त्यसमा पीडाहरू देखिन्थ्यो, त्यो लामो समयदेखिको सङ्घर्ष देखिन्थ्यो, त्यो पदक जित्दाखेरिको त्यो क्षणलाई सम्झिनु न एकचोटि।
हजुर। पदक जित्दाखेरि चाहिँ अब एउटा चाहिँ मेरो पनि एउटा चाहिँ ओलम्पिक खेल्ने सपनै थियो। अब मेरो चाहिँ हाइट कम फाइट ज्यादा बढी भएर चाहिँ खेल्न सकेन त्यो टाइममा। अब चाहिँ अब मेरो अब ओलम्पिकको चाहिँ हाम्रो चाहिँ पारा टाइकोन्डोमा चाहिँ हेडमा हान्न नपाउने, टेक्वान्डोमा चाहिँ नर्मल टेक्वान्डोमा चाहिँ हेडमा हान्नु पाउने, हेडमा हान्दा धेरै स्कोर आउने र जित्ने बढी हुन्छ भने चाहिँ मैले कहिले पनि सकेन। त्यो टाइममा नसक्दा अवस्थामा चाहिँ अब चाहिँ एउटा प्रशिक्षकको भूमिकामा रहेर चाहिँ अब एउटा ओलम्पिक देख्ने भन्ने सपना त जसको नि हुन्छ नि, एउटा इन्टरनेसनल रेफ्रीको ओलम्पिकमा गएर चाहिँ रेफ्री गर्ने सपना हुन्छ, एउटा खेलाडीको चाहिँ इन्टरनेसनलमा गएर ओलम्पिक गर्न सपना हुन्छ नि। जस्तो चाहिँ अब तपाईँको चाहिँ अब volleyball, basketball, table tennis, lawn tennis, taekwondo, boxing, karate जे होस्, उसको सबैभन्दा ठुलो खेल अन्तिम खेल ओलम्पिक हो नि। फुटबलको सबैभन्दा ठुलो खेल भनेको फिफा वर्ल्ड कप हो। त्यस्तो इन्टरनेसनल मल्टी इभेन्टमा चाहिँ मेरो पनि सपना थियो, त्यहाँ गएर चाहिँ देशको चाहिँ झन्डा बोक्ने एउटा इच्छा थियो। त्यो इच्छा चाहिँ अब खेलाडी मार्फत चाहिँ पलेसा गबन्धनले चाहिँ पुरा गरिदियो, त्यसको लागि चाहिँ म चाहिँ आभारी नै छु।
सेलिब्रेसनमा चाहिँ पलेसाको अलिक कम, तपाईँको अलि धेरै पीडाहरू, त्यो इमोसनहरू देखिन्थ्यो कि त्यो पललाई चाहिँ मैले सम्झिन चाहेको, किनभने यो पल स्पेसल छ।
होइन त्यो
लामो समय 72-73 वर्षदेखि नेपालले ओलम्पिकमा सहभागिता जनाउँदै गर्यो। अब पारा तेक्वान्दोले अलि पछि सहभागिता जनाए पनि तर सफलता अलि चाँडै पायो नि।
हजुर, अब त्यो टाइममा चाहिँ के भने मेडल चाहिँ अब ल्याउँछ भन्ने चाहिँ कन्फिडेन्स चाहिँ थियो, तर मेडल ओभर कन्फिडेन्स पनि हुनुहुँदैन थियो। अनि अब मेडल आउँछ, हामीले मेडल ल्याउन सक्छ भन्ने एउटा चाहिँ कन्सेप्ट थियो। तर चाहिँ हामीले चाहिँ के भने फाइनलमा पुग्छ भन्ने थियो। फाइनलमा एउटा फाइनलको लागि एउटा टाई सिट बनाउँथ्यो र ब्रोन्जको लागि एउटा टाई सिट बनाउँथ्यो, त्यो टाई सिटहरू छुट्टै बनाउँथ्यो कि। अनि हामी चाहिँ अब एक फाइट जित्यो, भेनेजुएला जित्यो, 31 मार्क्सले चाहिँ पोइन्ट ग्यापले जित्यो। तर त्यहाँ जुन चाहिँ हामी ब्राजिल ओभर नम्बर 1सँग पर्दाखेरि ब्राजिलसँग चाहिँ हामी अब कम्ती मार्क्समा चाहिँ हामी हार्न पुग्यो क्या। सुरुमा त हामीले जितिरहेको थियो, जित्यो, अब खेल हो, तल सेकेन्ड सेकेन्डमा चेन्ज हुनसक्छ क्या। अनि त्यो अनुसारले हामीले त्यो टाइममा जित्न सकेन। अब के हो, रिपाचेमा चाहिँ हामीले चाहिँ ब्रोन्जको लागि चाहिँ खेल्नुपर्ने थियो। अब फ्रान्सको लागि चाहिँ एकदमै च्यालेन्ज चाहिँ कहाँ थियो भने फ्रान्ससँग खेल्नुपर्ने थियो कि त्यो टाइममा फ्रान्ससँग खेल्नुपर्ने थियो। फ्रान्स किनभने आयोजकै टिम पेरिसको चाहिँ फ्रान्स आयोजक भयो, आयोजकसँग खेल्नुपर्ने थियो। त्यही माथि उनीहरूको चाहिँ प्रिपेरेसन र हाम्रो प्रिपेरेसन फरक हुन्छ नि।
लामो समयदेखि नै हुन्छ उनीहरू।
उनीहरूको चाहिँ ओलम्पिक पारा ओलम्पिक खेल्ने प्रिपेरेसन चाहिँ लगानी र हाम्रो लगानी फरक हुन्छ। त्यही पनि हामीले चाहिँ कसो भने त्यो खेलाडीलाई जित्छ भनेर चाहिँ कन्फिडेन्स चाहिँ थियो। तर पनि एकदमै धेरै ठुलो च्यालेन्ज थियो जुन पलेसाले त्यो जितेपछि चाहिँ अब के भयो भने हामीलाई के हौसला आयो भने अब चाहिँ अब ब्रोन्ज मेडलको लागि नजिक नजिक पुग्यो, जित्छ भन्ने चाहिँ, किन सर्बियासँग खेल्नु थियो नि त। हामीले टोकियो 2020 पारा ओलम्पिक्समा नि हामीले पलेसाले चाहिँ सर्बियालाई जितेको थियो क्या, सर्बिया र अमेरिकालाई जितेको थियो। त्यही खेलाडीसँग परेपछि अब हामी एक त हामी अलिकति कन्फिडेन्स पनि भएको थियो र ओभर कन्फिडेन्स। अनि हामी जब फ्रान्सलाई जितेर गएपछि हामी पलेसाले हामी कुरा गऱ्यो, गुरु तपाईँले म झन्डा बोक्नु, अब देशको लागि झन्डा चाहिँ फरफराउनु छ, त्यो झन्डा देशको देखाउनुपर्छ हामीले नि इन्टरनेसनलमा। तपाईँले चाहिँ यो माथि तल भागमा समाउनु, म माथिल्लो भागमा, किनकि ऊ हाइटी छ नि त,
प्लानिङ चाहिँ जित्ने प्लानिङ चाहिँ अगाडिदेखि नै थियो।
अनि यो माथि म समाउँछु, म तल समाउँछु, अनि त्यहाँ चाहिँ जित्योपछि चाहिँ हजुर त्यहाँ एरेनामा आउनु, यो चाहिँ एक रन घुम्नुपर्छ भन्ने थियो। अनि त्यो अनुरूप चाहिँ हामीले अब प्रिपरेसन चाहिँ गरेर चाहिँ झन्डा पनि बोकेर गयो। जब जाँदै गयो अब उसको चाहिँ अब खेल हामीले हेरिरहेको थियो कि अगाडिको उसको चाहिँ खेलहरू जुन चाहिँ अब उसको कति कमजोर छ, उसको कति बमजोर छ, अनि त्यो कमजोरीहरू पत्ता लगाउँदै हामीले त्यो अनुसार चाहिँ खेल्नुपर्छ भन्ने पलेसालाई हामी सँगै हेरेर बसेको थियो कि यो छ यसो अनुसारले त्यो अनुसार प्लानिङ गरेर ठ्याक्क पुग्यो उनीहरूसँग। अनि गेममा भएको बेलामा सुरुमा त हामीले लिड गरिरहेको थियो, सुरुमा लिड गरेपछि गर्दै थियो, अन्तिममा चाहिँ के भने बिचबिचमा गएपछि ड्र पनि हुनु पुग्यो क्या। अनि यदि मलाई यदि टेन्सन पनि भयो एकदम, अब एकदमै दुःख पनि लाग्यो नि, अब एकदम छटपट छटपट भयो नि त देशको लागि। अब चाहिँ सोचेर गएको पलेसामा हामीले त यो चाहिँ झन्डा देशको लगाउन चाहिँ एउटा न एउटा मेडल चाहिरहेको छ देशलाई, किनभने 60 दशक भइसक्यो नि त नेपालीले चाहिँ अब ओलम्पिकमा चाहिँ पारा ओलम्पिकमा चाहिँ सहभागी चाहिँ जनाउन खोजेको।
तर त्यही पनि मेडल चाहिँ ल्याउँछ नेपालीहरूले त नेपालको लागि चाहिँ भोकै चाहिँ एउटा मेडल थियो नि त ठुलो। अनि त्यो मेडल कसरी ल्याउने, त्यो टाइममै मलाई त्यो रिङ्गटा पनि लागिसकेको थियो कि अब मेडल नआए अब त्यहाँ चाहिँ डर भएपछि फेरि म अब टाइम आउट गरेर मागेर फेरि अरू रिफ्रेस गराएर फेरि त्यो अनुसारले फेरि पठाएपछि जब जित्दै गयो अब 8बाट 12 12 12 8 8 भएको थियो, 12 12 के अरे हुँदाखेरि अब जित्योपछि अब टाइममा चाहिँ कहिले कहिले म चाहिँ त्यहाँ चाहिँ हाउँ फालौँ त्यो के अरे एरिनामा जाउँ दौड्यौँ भन्ने चाहिँ सोच्थ्यो। अनि ठ्याक्क सकिने साथै म कुदेर गएर चाहिँ देशको झन्डा बोकेर पलेसा र मैले चाहिँ एउटा चाहिँ 2 रन घुमायो, एउटा देशको एउटा प्रतिनिधि देशको एउटा झन्डा बोक्न यति खुसीको आँसु झऱ्यो, यति रमाइलो भयो, यति आनन्द भयो होइन। अनि चाहिँ स्वर्ग पुगे जस्तो भयो क्या, एउटा जस आफ्नो देश हो नि त सबैभन्दा ठुलो देशलाई मेडल दिन सफल भयो, हामी पनि भयो। म पनि एउटा पर्दा पछाडि बसेर चाहिँ प्रशिक्षकको रूपमा चाहिँ भोलिन्टियर प्रशिक्षकको रूपमा चाहिँ एउटा देशलाई चाहिँ पदक दिन चाहिँ एउटा चाहिँ हामी पनि भयो भन्ने चाहिँ एउटा चाहिँ खुसी, भित्रैदेखि खुसी क्या, आनन्द आएको थियो।
अब सबैले तपाईँलाई भन्छन् पारा तेक्वान्दोमा पोख्त प्रशिक्षक र अब सफल प्रशिक्षक भइसक्नुभयो भन्ने छ। तपाईँलाई के लाग्छ, अब म सफल भइसके लाग्छ कि अझै केही कदमहरू बाँकी छन्, अझै म स्वर्णसम्मै पुग्छु, पेरिस ओलम्पिकमा पनि अरू कुराहरूमा पनि म धेरै अझै मेडल ल्याउँछु भन्ने लागिरहेको छ कि भयो म सफल भएँ भन्ने लागिरहेको छ?
अब सफल प्रशिक्षक चाहिँ अब मलाई अब पहिलो सुरु खेलाडीले बनाएको हो, खेलाडीले मेडल ल्याएपछि सफल प्रशिक्षक हुन्छ र सङ्घले एउटा जिम्मेवारी र चाहिँ अवसर दिएर पो सफल प्रशिक्षक हुन्छ। म त खास एउटा पर्दा पछाडि मात्र चाहिँ मलाई लाग्छ होइन, मलाई त्यो अगाडि पनि आउन धेरै रुचि लाग्दैन। तर चाहिँ अब यो पेरिसमा जुन मेडल ल्याएपछि त्यसपछि अब नेपालले चाहिँ अब यो मेडलको लागि चाहिँ 60 वर्ष कुर्नु पर्यो भने चाहिँ अहिले चाहिँ अब यसो हेर्दाखेरि वर्ल्ड च्याम्पियनसिप पनि आएछ, एसियन च्याम्पियनसिपमा आएछ, वर्ल्ड ग्रान्ड फिक्स पनि आएछ मेरै प्रशिक्षणमा, अनि तपाईँको एसियन गेममा पनि आएछ, युथ एसियन गेममा पनि आएछ।
लामो समय।
त्यो हेर्दाखेरि चाहिँ सबै अहिले जति छन् जम्मै वर्ल्ड टेक्वान्डोको G20 Olympic भनेर छ नि, G1 south Asian game भनेर छ नि, त्योदेखि तपाईँको चाहिँ सबै उसमा चाहिँ मेडल चाहिँ नेपालमा चाहिँ मैले चाहिँ मेरो प्रशिक्षणमा चाहिँ भित्र आएको छ भने अहिले चाहिँ आफूले आफूलाई चाहिँ भन्दैन, अरूले चाहिँ भन्छन् सफल प्रशिक्षक। तर अब च्यालेन्ज चाहिँ के छ भने अब सबैले आशा गर्छ नि अब पदक, अब ब्रोन्ज मेडल छ भने अर्को पालो चाहिँ अब गोल्ड अथवा सिल्भर चाहिँ ल्याउनुपर्छ है भन्ने चाहिँ सबैले चाहिँ शुभकामना दिन्छन्।
पदक आओस्।
अब त्यसमा च्यालेन्ज चाहिँ थपेको छ जुन चाहिँ अब भरत सिंह महतोले त्यो टाइममा चाहिँ सर्ट टाइममा ऊ आउँदा व्हाइट बेल्ट थियो, व्हाइट बेल्टलाई 15-16 महिनाको उसमा चाहिँ उसले पेरिस पारा ओलम्पिकमा त्यहाँसम्म पुग्नु, त्यहाँ गएर चाहिँ जापानको खेलाडीसँग टक्कर दिनु, त्यो पनि मेरो लागि चाहिँ सफलै हो क्या। पलेसा त मेडल जित्यो, ऊ त झनै सफल भयो। अनि उसले त्यहाँ गएर खेल्नु भनेको मेरो लागि ठुलो सफल हो क्या। किन एउटा खेलाडीले चाहिँ एउटा चाहिँ व्हाइट बेल्टदेखि खेलाडीले अब उसलाई त्यहाँसम्म इन्टरनेसनलसम्म बनाउनलाई उसको चाहिँ फिजिकलको रूपमा, मेन्टलीको रूपमा र उसलाई चाहिँ अब बेसिक किकदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ इन्टरनेसनलमा चाहिँ किक हान्ने एउटा कसरी चाहिँ प्रिपेयर बनाउनलाई धेरै टाइम लाग्थ्यो नि त। उसले पनि धेरै मिहिनेत गरेको थियो के अरे हाम्रो भरत सिंह महतोले। र त्यसमा चाहिँ अब मैले चाहिँ गाइड गर्ने एउटा चाहिँ वे, राइट वे देखाउनु त हो भने यस्तो यस्तो है, यस्तो यस्तो यसरी जाऊ भनेर भन्ने हो। अब त्यो अनुसारले जुन पलेसाले मेडल ल्यायो त्यो अनुसारले चाहिँ भरत सिंह महतोले त्यहाँ चाहिँ पेरिस पारा ओलम्पिकमा सर्ट टाइममा सर्ट ट्रेनिङमा त्यहाँसम्म खेल्नु भनेको मलाई ठुलो चाहिँ म सफल लाग्छ मलाई त्यो चाहिँ।
तपाईँको प्रशिक्षकत्वमा पलेसाले 4वटा पदक जितेको छन्, तपाईँले 10वटा पदक जितिसकेपछि 11वटा पदकमा ठुलो सफलता हात पार्यो। तपाईँको लक्की नम्बर हो 11?
11 लकी होइन, 11 चाहिँ भाग हो, 10बाट 11 चाहिँ मेडल पुग्यो। अब पलेसाले चाहिँ मेरो लागि चाहिँ ठुलो गुण दिएको छ, म ऋणी छु। किनभने अब टोकियो 2020मा नि अब पारा ओलम्पिकमा जुन चाहिँ अहिलेसम्म त्यो टाइममा चाहिँ नेपालीहरूले चाहिँ ओलम्पिकमा सहभागी मात्रै थियो क्या, एक फाइट पनि जितेको थिएन क्या। पलेसाले चाहिँ अब अमेरिका जस्तो देश, सर्बिया जस्तो देश जुन चाहिँ अब हामीलाई हाम्रोभन्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ अब बजेट भएको, उनीहरूले खेलकुदमा लगानी भएको र उनीहरूको चाहिँ अब सबैमा वेपनमा हामी सक्दैन थियो होला, हामी उनीहरूलाई डेभलपमेन्ट पनि सक्दैन थियो होला। तर पलेसाले त्यो टाइममा चाहिँ अमेरिका देशलाई जितेर, सर्बियालाई जितेर चाइनिजसँग, चाइना जस्तो देशसँग टक्कर ल्याएको थियो क्या। त्यो टाइममा म एकदमै खुसी थियो क्या पलेसा, त्यो एउटा चाहिँ इतिहास बनाएको थियो। त्यसपछि पलेसाले चाहिँ 2021को बहराइनमा चाहिँ एसियन युथ गेम्स, एसियालीहरू युथहरूको एसियाली खेलकुद थियो त्यहाँ, त्यो टाइममा गोल्ड मेडल ल्याउँथ्यो। मलाई चाहिँ अझ झन् त्यहाँ पहिलो पटक हो त्यो चाहिँ। हाम्रो चाहिँ अब नेपाल सरकारको चाहिँ त्यो खेलकुद नियमले चाहिँ हेर्दाखेरि मैले चाहिँ युथ ओलम्पिक चाहिँ देख्छु र युथ एसियनमा चाहिँ त्यहाँ पैसा देख्दिनँ क्या। युथ ओलम्पिकमा चाहिँ 1 करोड गोल्ड मेडल हान्नेलाई 1 करोड 30 लाख रुपियाँ अरे। अनि युथ एसियन गेममा चाहिँ हानेको खेल जितेको मान्छेलाई चाहिँ छैन। युथ अनि एसियन गेममा चाहिँ पैसा छ, युथ एसियन गेममा पैसा छैन क्या। त्यो मैले देखाएको चाहिँ त्यो चाहिँ सच्चा होस् भन्ने चाहना। त्यो पनि एउटा चाहिँ ठुलो मेडल एचिभमेन्ट लाग्छ, इन्टरनेसनलमा हेरेर गुगलमा हेरेर ठुलो लाग्छ। त्यसपछि एसियाली खेलकुदमा पहिलोपटक उसले चाहिँ पाराबाट चाहिँ कसैले ल्याएको थिएन, त्यो टाइममा फर्स्ट टाइम उसले चाहिँ पारा एसियाली खेलकुदमा चाहिँ मेडल ल्याएपछि म पनि अब प्रशिक्षक भएपछि फर्स्ट टाइम त्यो पनि एउटा चाहिँ हिस्ट्रिकल भयो नि त नेपालको फर्स्ट टाइम भएपछि त्यो पनि एउटा चाहिँ छ। त्यसपछि अर्को चाहिँ अझ ठुलो, त्योभन्दा अझ ठुलो चाहिँ के भने पेरिस पारा ओलम्पिकमा जानलाई चाहिँ 45वटा राष्ट्रको चाहिँ एउटा चाहिँ एसियाली छनौट भएको थियो। त्यो छनौट चरणमा एकजना मात्रै जाने हो कि, युरोपबाट एकजनाबाट, यो पेरिसमा जुन खेलिरहेको छ पेरिसले, युरोपबाट एकजना, ओसिनाबाट एकजना, त्यो अफ्रिकाबाट एकजना, त्यो सबै खेलाडीहरू चाहिँ जम्मै 11जना खेलाउने टोटल खेलाउने क्रममा पलेसाले 45वटा राष्ट्रबाट एकजना चाहिँ गोल्ड मेडल सहितको चाहिँ छनौट भएर चाहिँ जित्यो भने ऊ पहिलो व्यक्ति हो क्या गोल्ड मेडल सहितको जाने भने। गोल्ड मेडल भनेको सधैँ त्यो चान्स पाउँदैन नि त। अब वाइल्ड कार्ड पाएको र छनौट गरेको त छुट्टै हुन्छ नि। उसले गोल्ड मेडल हान्ने साथै के भने मेडल अब टच हुन्छ, किनभने चाइना के अरे यो तपाईँको एसियाबाट छनौट भनेको ठुलो हो नि त। एसियनबाट छनौट 45 राष्ट्रबाट एकजना छनौट गोल्ड मेडल सहितको बोकेर ऊ चाहिँ त्यहाँ चाहिँ आफूले टिकटले चाहिँ कन्फर्म गरेर त्यहाँ पेरिस पारा ओलम्पिक जाने त्यो मेडल त्यसपछि उसले देखिसकेको थियो बेला हामीले त्यो उसले त्यो एउटा ठुलो एउटा चाहिँ गुण लगाएको थियो। त्यही माथि गएर चाहिँ पेरिस पारा ओलम्पिक झन् सबैभन्दा ठुलो नेपालको चाहिँ लाई पहिलो पदक चाहिँ जिताएपछि अब त ऋणी नै भयो नि म त।
जिताएको मान्छे। अब तपाईँले भोलिन्टियर काम गर्नुभयो पारा ताइक्वान्डोमा, पैसा लिनु भएन तर सफलता दिलाइदिनु भयो पारा ताइक्वान्डोलाई। नेपालमा पारा ताइक्वान्डोको चाहिँ सम्भावना यति यति छ है, यो ओलम्पिकको मेडल जित्नुभन्दा पहिला पनि तपाईँले सम्भावना देखाइसक्नु भएको थियो, यसरी सफल हुन सक्छन्, पारा ताइक्वान्डोमा पनि लगानीको आवश्यक छ, खेलाडीहरू सफल हुन्छ। बिचमा कहिलेकाहीँ लागेन तपाईँले म किन गरिरहेको छु यसरी भोलिन्टियर काम मात्र किन गरिरहेको छु, सरकारले लगानी गरिरहेको छैन, खेलाडीलाई मैले जति भने त्यो अवसरको मैले ट्रेनिङ दिन सकिरहेको छु होइन भन्ने लागेन बिचमा तपाईँले कति बेला?
अनि त्यस्तो छोड्ने भन्ने चाहिँ हुँदैन, जसले जे आउँछ आफूले दिलबाट गर्नुपर्ने हुन्छ। मेरो हजुरबाले पनि भन्नुहुन्थ्यो, जेमा गर्छ आफ्नो दिलबाट गर्नु र मनबाट गर्नु, सक्छ गर्ने, सक्दैन भने इन्फर्म गरेर छोड्ने आफू। अनि मलाई जुन सङ्घले एउटा अपर्च्युनिटी दिनुभयो, ताइक्वान्डो सङ्घले 2015मा जुन मलाई अपर्च्युनिटी दिनुभयो, जिम्मेवारी दिनुभयो, त्यो नै ठुलो कुरो। त्यो नदिएको भए त म अहिले चाहिँ पेरिस पारा ओलम्पिकमा मेडल ल्याउँदैन। 11वटा अहिले टोटल 11वटा चाहिँ इन्टरनेसनल चाहिँ अफिसियल मेडल चाहिँ मसँग हुँदैन थियो होला। मलाई कविराज नेगी लामा भनेर कसैले चिन्दैन पनि थियो होला। जुन खेलाडीले मलाई माया दिनुभयो, रेस्पेक्ट दिनुभयो, सम्मान दिनुभयो र त्यत्रो मेडल पनि दिनुभयो, त्यो कसैले पाउँदैन। मसँग चाहिँ 10 करोड होला, मैले 10 करोड दिन्छु, मलाई चाहिँ पेरिस पारा ओलम्पिकमा मलाई चाहिँ प्रशिक्षक बनाइदियो भनेर मैले दिएर पनि हुँदैन होला, किनेर पनि हुँदैन होला। त्यो त अब त्यो सङ्घर्ष गर्ने सबैले साथ र सहयोग र हौसलाले गर्दाखेरि पो त्यहाँ चाहिँ अहिले म पुगेको हो र। अब त्यो बिचमा छोड्ने मन चाहिँ कहिले पनि आएन, किनभने आउँछ आफूले गर्न सके गर्ने, सक्दैन भने छोड्ने। त्यो गरेपछि के हो, दिल लाएर गर्ने, बेस्ट दिने आफ्नो तर्फबाट, आफूलाई बेस्ट बनाउने, जसरी पनि आफूलाई अब इन्टरनेसनलमा चाहिँ अब अपडेट गराउने हो कि इन्टरनेसनल कोच लाइसेन्सहरू चाहिँ रिन्यू गर्ने, पढ्ने हो कि सेमिनारमा बस्ने हो कि, र खेलाडी झन् बढ्दै बढ्दै गइरहेछ नि त। पलेसा त अब पारा ओलम्पिकमा मेडल ल्याएपछि त अब उसको कोच पनि त्योभन्दा राम्रो उत्कृष्ट हुनु पऱ्यो नि त। त्यो अनुसारले चाहिँ आफूलाई चाहिँ अपडेट गराउने र म कहिले पनि त्यो इन्ट्रेस्ट चाहिँ कहिले पनि लागेन छोड्नलाई।
अब यो भयो सङ्घर्षको कथाहरू, सफलताको कथाहरू हामीले सुन्यौँ तपाईँको। अब यो पलेसा र तपाईँ बिचको सम्बन्धको कुरा गर्दाखेरि दुवैजना हाँसी खुसी हुनुहुन्छ, दुवैजनाले एक अर्कालाई हौसला दिइराख्नुहुन्छ। कस्तो छ खासमा दुईजना गुरु र चेलीको सम्बन्ध?
अब म त मेरो त छोरी त छोरी जस्तो लाग्छ मलाई। अनि अब किनभने आफ्नो छोरीले प्रगति गरेको, आफ्नो छोरीले चाहिँ ऊ के अरे प्राइज पाएको, सम्मान पाएको, ऊ पाएको धेरै खुसी हुन्छ। जस्तो मेरो घरमा मेरो आफ्नो छोरी छ, छोरीले चाहिँ हिँड्दाखेरि चाहिँ कति खुसी लाग्छ, बोल्दाखेरि कति खुसी, ओ मेरो छोरीले आज बोलेछ भन्ने हुन्छ, अहिले ABCD पढ्न जान्छ कति खुसी हुन्छ। त्यो चाहिँ अब एउटा पलेसा एउटा छोरी जस्तो हो। त्यो टाइममा अब 2000 अब 12 वर्षको उमेरदेखि हामीले देखिरहेको हो र अहिले अब ऊ 13 वर्षको उमेरमा हुँदाखेरि मसँग चाहिँ कोरिया गएको थियो।
पलेसालाई।
एक महिना बस्यो। त्यो टाइममा उसको अब प्यारेन्ट्स पनि हुनु पऱ्यो, म कहिलेकाहीँ गुरु पनि हुनु पऱ्यो, कहिलेकाहीँ उसको त्यो कोच पनि हुनुपर्छ। मैले गाली पनि गर्छु उसलाई, यसरी यसरी वही पनि जान्छु र उसको फ्रेन्ड साथी जसरी बोल्नु पनि पर्ने हुन्छ। त्यो एउटा चाहिँ हामीले सबै कुरा छ मसँग चाहिँ, अब प्यारेन्ट्स पनि, गुरु पनि र फ्रेन्ड्स पनि रहेछ। ऊ चाहिँ ऊ एउटा मान्छे एउटा इमान्दार पनि छ, एउटा ठुलोलाई रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने एउटा भावना पनि छ र ऊ ट्यालेन्ट पनि छ। जे गर्दा मेहनती छ, उसले फोकस चाहिँ जहिले पनि आफ्नो खेलमा चाहिँ एकदमै ऊ चाहिँ माया गर्छ क्या। कसरी चाहिँ मैले आफूलाई राम्रो बनाउने, कसरी मेडल ल्याउने, त्यो त्यतिर वरि हुन्छ क्या। मलाई यस्तो खाना दियो, मलाई यस्तो यो ठाउँमा मलाई मन परेन, यो सुताइ राम्रो भएन, यो खाना राम्रो भएन होइन, उसको गुनासो कहिले कम्प्लेन कहिले भनेन। मेरो खेलमा यो गुरु बरु उसले चाहिँ मेरो एकचोटि चेक गर्ने, गुरु यस्तो के भएछ हेर्नु त भनेर उसले चाहिँ चेक गर्न लाउँदै, कि हान्दाखेरि चाहिँ आफूलाई आफूलाई सोध्न लाउँछ, मलाई पनि सोध्न लाउँछ, हेर्नु यस्तो भएन, अब यसरी जाउँ न गुरु भन्ने उसले चाहिँ गर्छ होइन। यसो जस सबै कुरा ऊ चाहिँ राम्रो छ। मलाई चाहिँ त्यो उसको जस आफ्नो छोरी र चेली पनि मेरो सम्बन्ध छ।
एउटा कुरा कस्तो हुन्छ भने पहिला हामी भन्थ्यौँ कविराज नेगी गुरुले चाहिँ पलेसालाई सिकाइराख्नु भएको छ भन्ने कुरा। अहिले फरक के छ भने पलेसा चाहिँ कविराज नेगी गुरुसँग सिक्छ भन्ने छ। यो फरक आउँदाखेरि आफूलाई कतिको खुसी लाग्दो रहेछ?
खुसी लाग्यो तपाईँको योभन्दा खुसी त श्रेणीकै थिएन। अब पहिला पहिला चाहिँ अब कसो भने अब हामीले अब कुनै पत्रकारलाई अब हाम्रो यस्तो चेली छ पलेसा गोवर्धन, यस्तो मेहनत गर्छ, यस्तो उहाँलाई चिनाउँछु म। अहिले के भने बाटोमा त अनि तपाईँ पलेसाको कोच हो भने अँ भने कति गर्व लाग्छ क्या, कति खुसी लाग्छ आमामा होइन। जे पनि त अब आफ्नो छोरी चेलीबेटीले चाहिँ एउटा नाम दिँदाखेरि, फ्रेम दिँदाखेरि त्यो एउटा चाहिँ आफूलाई ठुलो गर्व लाग्छ। जसको पनि सबैको चाहिँ आमा बाउको के चाहना भने पहिला सुरु चाहिँ नाम दिने चाहिँ आमा बाउ नै हुन्छ, पछि चाहिँ त्यो नामले चाहिँ बाउले पहिला स्कुलमा भर्दा मेरो छोरी भनेर पढाउँथ्यो, पछि त्यही छोरी गएर भोलि चाहिँ ठुलो डक्टर भयो भने मेरो बुवा भनेर हेल्थ चेक गरेर चेक गर्छ नि त। त्यसैले पलेसाले अब पहिला सुरुमा खेल्दाखेरि चाहिँ अब मेरो चाहिँ चेली भएको थियो, हाम्रो चेली भएको थियो होइन, टाइकोन्डोको चेली भएको थियो। अब चाहिँ अब चिन्दै गएपछि देशकै चेली भयो र अब मलाई पनि चिन्ने भयो, ऊ मम्मी ड्याडीले पनि चिन्ने भयो, सबैले चिन्ने भयो नि त। ऊ अब पलेसाको नाम लिएर हामी प्रचार प्रसार हुनुभयो। अनि त्यो
अन्त्यमा कविराज नेगी लामा प्रशिक्षक, एकदमै सफल प्रशिक्षक तपाईँको अबको लक्ष्य चाहिँ के छ?
अबको लक्ष्य भनेको चाहिँ अब देशकै लक्ष्य हुन्छ, मेरो मात्रै लक्ष्य होइन। अब त च्यालेन्ज के छ भने अब अहिले पेरिस 2024मा चाहिँ ब्रोन्ज मेडल छ भने अब सबैले आशा गर्छन्। अनि अब 2026को जापानमा हुने चाहिँ एसियन गेममा चाहिँ केही मेडल ल्याओस्। अनि चाहिँ अब लस भेगासमा हुने चाहिँ 2028को चाहिँ पारा ओलम्पिक्समा चाहिँ त्यहाँ चाहिँ अझ ठुलो मेडल ल्याओस् भन्ने सबैले चाहनुहुन्छ। अब टाइकोन्डो एसोसिएसनको चाहिँ एउटा कार्यक्रम पनि बनाएको छ। अब परिषदले पनि अब इन्ट्रेस्ट दिइरहनु भएको छ। अहिले चाहिँ पलेसाको चाहिँ कसरी चाहिँ उ गर्ने, त्यो ट्रेनिङ मिलाउने भन्ने, त्यो साथै पलेसा साथसाथै चाहिँ कसरी फोकस गर्ने र खेलाडीहरूलाई चाहिँ अब आउने खेलाडीहरूलाई चाहिँ अब उत्प्रेरणाका साथ अब कसरी अगाडि लाने, पलेसालाई पनि लाने र त्यो साथसाथै अरू बाँकी भएको खेलाडीहरूले कसरी चाहिँ त्यहाँ चाहिँ इन्टरनेसनल चाहिँ इभेन्टमा पुगेर त्यहाँ चाहिँ मेडल ल्याउने एसियन गेम र ओलम्पिकमा, त्यो एउटा सोचाइ र एउटा चाहिँ ड्रिम्स छ। अब त्यो कसरी जाने भनेर चाहिँ त्योमा लागिरहेको छ। सङ्घसँग चाहिँ म सङ्घको निर्देशनअनुसार लागिरहेको छ।
हुन्छ, धन्यवाद। जनता टेलिभिजनको स्पोर्ट्स विकमा सहभागी भइदिनु भयो, आफ्नो मिठा कुराकानी भयो, रमाइलो कुराकानी भयो, तपाईँको सङ्घर्षको कुराहरू पनि सुन्यौँ। एकदमै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। जनता टिभी समूहलाई चाहिँ मलाई माया र साथ र सहयोग र हौसला गरिरहनुहुन्छ तपाईँहरूकोबाट, र यस्तै माया साथ र हौसलाले चाहिँ एउटा चाहिँ म अहिले यहाँसम्म पुगेको छु। अझै तपाईँहरूको आशीर्वाद लाग्यो भने चाहिँ म अझै पुग्छु भन्ने चाहिँ मलाई चाहिँ आशा लाग्छ। हस्, धन्यवाद।
दर्शकबिन, आजको लागि स्पोर्ट्स विक कार्यक्रम यति नै। आज हामीले जनता टेलिभिजनमा स्पोर्ट्स विक अन्तर्गत धेरै लामो समयपछि हामीले कविराज नेगीसँग कुराकानी गऱ्यौँ। उहाँ पारा तेक्वान्दोमा, नेपाली पारा तेक्वान्दोमा सफल प्रशिक्षक हो र पेरिस ओलम्पिकमा नेपाललाई एउटा पदक दिलाउन सफल प्रशिक्षक पनि हो। हामी अर्को साता अर्को नयाँ गेस्टसँग आएर तपाईँहरूसँग कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।